Hello everyone. So ऊ चाहिँ मेरो साथी शर्मिला। अनि म चाहिँ उसलाई आज एक दुईवटा क्वेसनहरू सोध्छु होइन। लाइक मैले अगाडिको भिडियोहरूमा मेरो साथीहरूलाई मैले सोधेको थिएँ नि क्वेसन, त्यही क्वेसनहरू फेरि रिपिट उसलाई म सोध्छु अनि ऊबाट कस्तो कस्तो एन्सरहरू आउँदो रहेछ हेरौँ है त।
हो न।
होइन, तिमीलाई होइन, तिमीले यदि लाइफको बारेमा डिफाइन गर्नु पऱ्यो भने कसरी गर्छौ? What's life?
Life, त्यो लाइफ पत्ता लगाउनु लागि लाइफ मजाले जिउनै पर्छ क्या। त्यसको केही डेफिनेसन छैन, ट्रु डेफिनेसन चाहिँ हुँदैन।
हो। अनि what is love?
त्यसको दिनु थाल्यो भने त लामो हुन्छ नि एन्सर।
हो, अलिकति छोटकरीमा सारांशमा।
छोटकरीमा दियो भने नि, जस्तै हामीले आकाशलाई छुन सक्दैनौँ नि, त्यस्तै हो क्या माया भनेको पनि। कसै कसै त्यो जानेको मान्छेले मात्रै छुन सक्छ क्या।
ओ त्यो है। अनि first thing you notice to a guy?
To a guy, politeness, the way he talks, or the उसले आफ्नो के अब त्यो कसरी रिप्रेजेन्ट गर्छ उसले छोरी मान्छेलाई हुन्छ नि दिने त्यो रेस्पेक्टहरू, त्यो म त त्यो नोटिस गर्छु है, लुक्सहरू भन्दा पनि मलाई त्यस्तो त्यो नोटिस गर्छु।
त्यो हो, फर्स्टमै तिमीले त्यो नोटिस गर्छौ होइन। अनि तिमी लास्ट टाइम कहिले रोएको थियौ?
It's been about 1.5 year अगाडि ठुलो मतलब धेरै धेरै खुलेर रुको भनेको चाहिँ
हो र? ए ए हो,
त्यहाँ अलिअलि सानो सानो इमोसनल त भइहाल्छ नि केटी मान्छे।
ओके। अनि तिमीले होइन त्यस्तो मलाई के ढाँटेको कुराहरू केही छ?
मैले तिमीलाई ढाँटेको कुराहरू
त्यो एउटा भन।
त्यस्तो छैन, मैले त प्रायः तिमीलाई सबै सेयर गरेकै हुन्छु।
साँच्ची हो नि?
या प्रमिस।
अनि तिम्रो एकदमै लाइफको होइन एकदमै धेरै ह्याप्पिएस्ट मोमेन्ट एउटा।
ह्याप्पिएस्ट मोमेन्ट भनेको किनकि मलाई मेरो यो सर्ट यो जिन्दगीमा चाहिँ ट्रेजेडी धेरै भएको होइन। ह्याप्पिएस्ट मोमेन्ट चाहिँ जब मैले मेरो लाइफ पार्टनर करेक्ट चुज गरेँ क्या। And you too.
ओ नि,
आयो।
त्यही हो है तिम्रो ह्याप्पिएस्ट मोमेन्ट। अनि होइन तिमीले एउटा पास्ट जे होस् एउटा शक्ति पायो अथवा एउटा चान्स पायो अरे पास्टमा गएर त्यो कुरा चाहिँ सच्याउनलाई होइन, त्यो पाउनु भयो, त्यो चान्स पाउनु भए चाहिँ तिमी कुन चाहिँ तिम्रो पास्ट सच्याउन चाहन्थ्यौ गल्ती?
मैले मेरो गल्ती मलाई त्यस्तो मैले ठुलो केही गल्ती त गरेर थाहा छैन होइन। जस तर म अझै मजाले स्ट्रगल गर्ने हुन्छ नि, भाइ बहिनीलाई सद्बुद्धि मजाले राम्रो दिने, दिदी भएर अब यस्तो यस्तो भाइ बहिनीलाई बुझाउँछ नि त होइन, त्यो अलिक मजाले चाहिँ मैले खुलस्त पारिदिन्थेँ क्या उनीहरूलाई।
त्यो पास्टमा
त्यो पास्टमा हुन्छ नि यस्तो यस्तो है भनेर क्या हुन्छ नि, एउटा कर्तव्य हुन्छ नि ठुलो दिदीको भएको।
त्यति चाहिँ है।
हुन त अहिले पनि निभाइरहेको छु, तर अब हुन्छ नि पहिला त्यो अब त्यो चाहिँ गर्नु पाए चाहिँ उनीहरूलाई मजाले कन्ट्रोलमा राख्न सक्थेँ भन्ने।
अनि तिम्रो एकदमै धेरै बिगेस्ट रिग्रेट?
त्यो त अब पास्टमै जानु पऱ्यो होइन, प्रायः कुरा तिमीलाई थाहै छ, नाम नलिउँ होइन। तर अब त्यस्तै अब टक्सिक रिलेसनसिप होइन, त्यही हो, त्यस्तो त्यही एउटा रिग्रेट हो लाइफमा, अरू चाहिँ केही छैन, अरू त ढुक्क छ।
केही छैन है। अनि त्यहाँबाट तिम्रो एकदमै गुड ह्याबिट अनि तिम्रो एकदमै एउटा ब्याड ह्याबिट
आफै आफूलाई म पनि भन्नु होइन।
भन न।
म कन्फिडेन्ट छु, मान्छेलाई छिटो एट्र्याक्ट गर्नु सक्छु। ब्याड हेबिट चाहिँ के हो भने म धेरै मान्छेलाई छिटै ट्रस्ट गरिहाल्छु, ट्रस्ट गर्छु अनि उनीहरूले त्यो ट्रस्टको धेरै अब डिसएडभान्टेजेसहरू हुन्छ नि लिन्छ क्या त्यसको, त्यो चाहिँ छ मसँग।
वाउ है। नि कस्तो मजाले एन्सर दियौ क्या तिमीले। अनि त्यहाँबाट नि मेरो good and bad habit.
Good habit त तिमी सबै है, तिमी सबैमा अब क्या होस् छिट्टो अगाडि बढ्छौ होइन, राम्रो बोल्छौ तिमीमा जे सबै त्यो क्वालिटीहरू छ होइन। ब्याड हेबिट चाहिँ के हो, त्यो तर्साउने, हाँस्दाखेरि तर्साउने,
ठुलो हाँसेर
डरै लाग्दो हाँस्छ।
गड। अनि त्यहाँबाट तिम्रो एकदमै धेरै खुसीको मोमेन्ट एउटा अनि एकदमै धेरै ब्याड मोमेन्ट एक्सपिरियन्स गरेको तिमीले।
ब्याड मोमेन्ट के हो भनेपछि म फर्स्टमा ब्याड अब नर्मल कुरा चाहिँ अगाडि भनिदिइहाल्नु होइन। नर्मल कुरा के हो भने मेरो ब्याडेस्ट मोमेन्ट भनेको मलाई आमा बाउले एक त दुःख दिएको छु, म धेरै बिमार भएर, अब यता म त अलिक कमजोरी थिएँ नि त त्यतिखेर, अहिले त राम्रै भएछ भगवान्को कृपाले होइन, अनि अहिले चाहिँ राम्रै भएछ। ब्याडेस्ट मोमेन्ट चाहिँ मलाई एङ्जाइटी भएको थियो है, दबाई खाइन्जेलसम्म भएको थियो, तर अहिले चाहिँ राम्रै छ है। त्यो चाहिँ मलाई एकदम नचाहिने, त्यो एकदम नाइटमेरै हो होइन। राम्रो मोमेन्ट त अब यस्तो छ, फ्यामिलीको सपोर्ट छ होइन, नाइनास त्यो हुँदैन किनकि मलाई एकदम ट्रस्ट गर्नुभएको छ होइन। त्यही भएर अब जहाँ जे गर्दाखेरि पनि एकदम खुसी नै हुनुहुन्छ। र अहिले अब त राम्रै ठाउँमा छु, राम्रै गरिरहेको छु, राम्रै लाइफ पार्टनर छ, राम्रो साथीहरू छ अहिले होइन। त्योभन्दा ह्याप्पिएस्ट मोमेन्ट चाहिँ केही हुँदैन मेरो लागि।
ओ है। अनि तिम्रो एकदमै धेरै फेभरेट बडी पार्ट आफ्नो?
बडी पार्ट मलाई मनपर्ने भनेको मेरो आँखा हो।
हो, राम्रो छ तिम्रो आँखा।
गाजलु ती ठुलो ठुलो आँखा।
अनि हुन्छ नि एउटा तिम्रो एकदमै धेरै एम्बारेस्ड भएको मोमेन्ट?
एम्बारेस मोमेन्ट, त्यस्तो एम्बारेस मोमेन्ट त त्यस्तो केही छैन एम्बारेस मोमेन्ट मसँग।
हो, ल ठिक छ।
तर म कतिखेर एम्बारेस हुन्छु भन्दाखेरि चाहिँ नि, म त्यस्तो कम्प्लिमेन्ट लिने मान्छे चाहिँ होइन होइन।
अनि
अब तिमीले मलाई कम्प्लिमेन्ट दिइरहेको छ नि, मलाई लाज लाग्छ, म भुतुक्कै हुन्छु, सक्दिनँ त्यो लिनै सक्दिनँ, त्यो बानी नै छैन क्या मसँग। त्यसरी एम्बारेस हुन्छु म
ओ हो, लाइक तिम्रो अब यतिको वर्षहरूमा एउटा छैन एउटा केही अब एम्बारेस्ड भएको हुन्छ नि कसैको अगाडि?
है। त्यस्तो त्यस्तो छैन मसँग।
ठिक छ, ठिक छ, राम्रो त्यसो भए। अनि एउटा तिमी फोन हेर्छौ?
हाँसिसक। कस्तो क्वेसन सोधेको क्या? त्यो त अफकोर्स त्यो त साइन्स हो।
लास्ट टाइम कहिले हेरेको थियौ?
त्यो त धेरै अगाडि हो, अहिले त सोचेको पनि छुइनँ। अगाडि, धेरै अगाडि हो त्यो त, लास्ट हेरेको त।
कति धेरै कुराहरू सेयर गरेर हुन्छौँ नि त, तर मैले उसको यो पार्टहरू उसले यतिको तरिकाले हुन्छ नि अब एन्सर गर्ने, यतिको तरिकाले बोल्ने चाहिँ मैले यो पार्ट चाहिँ देखेको थिइनँ क्या होइन। अब हामीहरू त्यस्तै हो नि, साथसाथी कस्तो हुन्छ होइन। अनि जस मैले आजको यो मोमेन्टले गरेर अझ धेरै उसलाई बुझ्ने मौका पाएँ भनौँ न होइन। ठिकै छ। अनि thank you so much for being my friend, I love you so much.
हाँसिसक। I love you.
अनि त्यहाँबाट तिम्रो लाइफ एकदमै धेरै राम्रो होस् अबको दिनहरूमा, अझ धेरै, अहिले राम्रो छ तर अझ धेरै अझै राम्रो होस्
Thank you. रुलाउगी क्या?
यति भन्दै अनि हाम्रो भिडियो हेर्नुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
बाई।